Sudurpashchim Royals Nepal Premier League NPL को दोस्रो संस्करणको प्लेअफमा पुग्ने पहिलो टोली बनेको छ। लगातार 5 खेल जित्दै 10 अङ्कसहित सुदूरपश्चिमले प्लेअफमा आफ्नो स्थान सुरक्षित गरेको हो। शनिबार भएको खेलमा जनकपुर बोल्ट्सलाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिम रोयल्सले प्रतियोगितामा पाँचौं जित दर्ता गरेको छ। जनकपुरले दिएको 146 रनको मध्यम लक्ष्य पछ्याएको सुदूरपश्चिमका लागि ईशान पाण्डेले 56 रनको अर्धशतकीय पारी खेले। उनले 35 बलमा 8 चौका र 1 छक्का प्रहार गरे। उनले तेस्रो विकेटका लागि विनोद भण्डारीसँग 92 रनको साझेदारी गरे। सुरुवाती 2 विकेट सस्तैमा गुमाएको सुदूरपश्चिम रोयल्सका लागि विनोद भण्डारी र ईशान पाण्डेको साझेदारीले जितको नजिक पुर्यायो। विनोदले 42 रन बनाए, हरमित सिंह 25 र कप्तान दिपेन्द्र सिंह ऐरी 10 रनमा अभिजित रहे। जनकपुरका लागि माच सदाकले 2 र सञ्जय कृष्णमूर्तिले 1 विकेट लिए। ब्याटिङ र बलिङ दुवैमा जनकपुरको प्रदर्शन कमजोर रह्यो। टस जितेर ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 145 रन मात्रै बनाएको थियो। जनकपुरका लागि सञ्जय कृष्णमूर्तिले सर्वाधिक 50 रन बनाए। उनले 38 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। उनले पाँचौं विकेटका लागि 55 रनको साझेदारी गर्दै टिमको स्कोरबोर्ड उकासेका थिए। ओपनर माच सदाकले 12 रन बनाए। अर्का ओपनर आसिफ शेख डकआउट भए। मोहन यादव 6 रनमा पेभिलियन फर्किए। लोफ्टी इटनले 39 रन बनाए। आदित्य महताले 15 रन बनाउँदा शुभ कंसकार डकआउट भए। वाइन पार्नेल 14 रन बनाउँदै अन्तिम बलमा क्याच भए। रुपेश सिंह 1 रनमा अभिजित रहे। सुदूरपश्चिम रोयल्सका लागि अविनाश बोहराले सर्वाधिक 4 विकेट लिए। स्कट कुकलेनले 3 विकेट लिँदा दिपेन्द्र सिंह ऐरीले 1 विकेट हात पारे। लगातारको 5 जितपछि सुदूरपश्चिम रोयल्सको प्लेअफ लगभग पक्का भएको छ। उसले अब 2 खेल खेल्न बाँकी छ। बाँकी रहेका दुवै खेल हारेको अवस्थामा पनि सुदूरपश्चिम शीर्ष 4 भित्र रहनेछ। सुदूरपश्चिम 5 खेलमा 5 जितसहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। सुदूरपश्चिम रोयल्सले पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई 29 रनले हराएको थियो। दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई 18 रन, तेस्रो खेलमा कर्णाली एक्स विरुद्ध 45 रन र चौथो खेलमा लुम्बिनी लायन्सलाई 7 विकेटले हराएको थियो। साबिक विजेता जनकपुर भने लगातार 4 खेल नै गुमाएको छ। उसले प्रतियोगितामा अहिलेसम्म कुनै पनि खेल जित्न सकेको छैन। पहिलो खेलमा काठमाडौँ गोर्खासँग 5 विकेटले हारेको जनकपुरले दोस्रो खेलमा विराटनगरसँग 9 र तेस्रो खेलमा पोखरा एभेन्जर्ससँग 25 रनले हार बेहोरेको थियो भने चौथो खेलमा सुदूरसँग 6 विकेटले पराजित भएको छ। लगातार 4 खेलमा हार बेहोरेको जनकपुरको प्लेअफ सम्भावना भने अब लगभग टुङ्गिएको छ। जनकपुर अङ्क तालिकाको पुछारमा छ। बाँकी रहेका 3 खेल जित्दा पनि उसको अङ्क 6 मात्रै हुनेछ। यसैगरी शनिबार नै भएको अर्को खेलमा लुम्बिनी लायन्सले पोखरा एभेन्जर्समाथि 3 विकेटको जित निकालेको छ। लुम्बिनीले आफ्नो पाँचौं खेलमा दोस्रो जित निकालेको छ भने अङ्क तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। यसले लुम्बिनीलाई शीर्ष 4मा रहेर प्लेअफ पुग्नका लागि राहत भएको छ। पोखराले भने 4 मध्ये 3 खेलमा पराजय भोगेको छ। उसको प्लेअफ यात्रा कठिन बन्दै गएको छ। पोखराले दिएको 151 रनको लक्ष्य लुम्बिनीले 7 विकेटको क्षतिमा पूरा गर्यो। अन्तिम ओभरमा 10 रन चाहिएको स्थितिमा लुम्बिनीका सन्दीप जोराले पोखराका म्याट टेलर विरुद्ध पहिलो बलमा 2 रन, दोस्रो बलमा चौका, तेस्रो बल डट र चौथो बलमा चौका प्रहार गरेका थिए। जोराले 22 बलमा not out 25 run बनाए। उनले 2 चौका र 1 छक्का प्रहार गरे। त्यसअघि कप्तान रोहित पौडेलले 40 रन र डिगुएलाले 37 रन बनाएका थिए। गुलबद्दिन नाइबले 11 बलमा 17 रनको योगदान गरे। बलिङमा पोखराका विपिन खत्री, म्याट टेलर र सागर ढकालले 2-2 विकेट लिए। टस जितेको लुम्बिनीले बलिङ रोजेपछि पहिले ब्याटिङ गरेको पोखराका 2 ब्याटरले अर्धशतक बनाएपछि 5 विकेटको क्षतिमा 150 रन जोडेको थियो। पोखराका लागि एडम रोस्टिङले सर्वाधिक 81 रन बनाए। उनले 63 बलमा 7 चौका र 5 छक्का प्रहार गरे। त्यस्तै जिमी निसमले 32 बलमा 3 चौका र 3 छक्का प्रहार गरी 51 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कप्तान कुशल भुर्तेल 0 रनमै आउट भए। अघिल्लो खेलमा पनि उनी डकआउट भएका थिए। बलिङतर्फ लुम्बिनीका शेयर मल्ल र तिलक भण्डारीले 2-2 तथा गुलबद्दिन नइबले 1 विकेट लिए। एनपिएलमा आइतबार एक खेल रहेको छ, जसमा काठमाडौँ गोर्खाज र कर्णाली एक्स बीच प्रतिस्पर्धा हुनेछ।